हेलो हे सो गाइस, तपाईहरुलाई स्वागत छ मेरो आज फेरि पनि आज राई कान्छाको भ्लगमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। आज चिसो चिसो मौसम, आज सधैँको भन्दा धेरै चिसो बढेकोले गर्दा बुढाबुढी चाहिँ मिलेर ल के भन्छ पुरी खाउन त भन्ने सल्लाहले यहाँ पुरी खाने सल्लाह भइरहेको छ। अनि म चाहिँ पुरी खानलाई मैदा त चाहियो, मैदा चाहियो, के भन्छ त्यो पुरीमा चाहिने सबै कुरा त चाहियो, त्यो लिनलाई म बाहिर जाँदैछु है। तपाईँहरू मसँग जोडिएर रहनु होला, म तपाईँहरूलाई पुरी बनाएको फुल भिडियो पनि देखाउने छु। अहिले चाहिँ म यहाँ गेट खोल्दैछु है त। अब सो गाइस, म चाहिँ यहाँ निस्किसकेको छु बाहिर। गेट खोल्दाखेरि अलिकति यो भएर म चाहिँ मोबाइललाई चाहिँ स्किप गर्नु परेको थियो, थोरै टाइम चाहिँ मैले त्यहाँ लिनु परेको थियो। सो पछाडि चाहिँ टाइगर 2 खेलाइरहेको छ, के भन्छ त्यो खेलाइरहेको छ। हाम्रो यो काम अगाडि, मैले काम गर्ने अगाडि यस्तै छ गाइज काम। आज अलिक धेरै नै चिसो छ, सधैँको भन्दा चाहिँ आज धेरै चिसो छ। तपाईँहरूकोतिर कस्तो छ है? यता चाहिँ अलिक धेरै नै चिसो बढेको छ। यस्तो पुरा धुम्म भइरहेछ मौसम। घामलाई हेर्न सक्नुहुन्छ, निदाउन आँट्यो के भन्छ अस्ताउन लागे जस्तो देखिरहेछ पुरा है। म चाहिँ यहीँ हो पसल, यही हो पसल, म त्यहीँ जाँदैछु। भा अनि पुरी खानु सक्न फेरि मैदा छैन भने त चाकनाचुरै भइहाल्छ नि होइन। अनि पुरीसँग त खानु पऱ्यो, मासु खानु पऱ्यो होइन। आन्टी मैदा छ? ल खत्तम भइगयो नि, मैदा छैन, केही छैन। त्यो पुरी बनाएको छैन। अब के मैदाकै त भन्छ नि होइन पुरी।
मैदाको आटाको नि भन्छ।
ल आन्टीको पसल चाहिँ यही हो है। सो गाइस, म चाहिँ अहिले यहाँबाट निस्किँदैछु। आज आँटा छैन रहेछ। अब यो आँटा नभएपछि अब यस्तै अब फेरि गएर सोध्नु भने फोन पनि उठाएन श्रीमतीले, बुढीले फोन पनि उठाउनु भएन। त्यसैले म चाहिँ अहिले चाहिँ यहाँबाट फेरि निस्किरहेको छु। अनि फेरि थोरै काम पनि पऱ्यो मेरो, नजिकै छ पसलदेखि, पसल अलिकति अगाडि हो, त्यसै कारणले म त्यहाँ पुगेर पनि फेरि फर्किन सक्छु। मासु चाहिँ खानुपर्छ होला सायद। अब आँटा मात्रै रहेछ, आँटाको त कस्तो खस्रो हुन्छ होइन है, कस्तो हुन्छ हौ आँटाको त। अब आँटाको चाहिँ खाएन, त्यो मैदा कि के को चाहिँ खाएको छ, सपनै चाकनाचुर भइगयो। अहिलेलाई चाहिँ ल फेरि म चाहिँ अब यहाँ आएर सोधेको मासु चाहिँ लिएर आउनु भन्नुभयो, त्यो भएर म चाहिँ मासु ल्याउनु निस्किँदैछु फेरि पनि। डबल दुःख, फेरि गएर फेरि फर्किनलाई है, साधन पनि छैन, आफ्नै खुट्टा। अस्ति तपाईँहरूलाई खुट्टाको रेसिपी देखाएको थिएँ, आज चाहिँ सो फाइनली मासु नै हुनेछ है। त्यो दिनको भिडियोमा अलिअलि मेरो त्यो जुन फेसको उयोहरू काटिएको थियो, तपाईँहरूमाझ म सरी भन्न चाहन्छु त्यसमा। अब त्यो पनि मेरो नयाँ मैले पहिलोचोटि बनाएको भिडियो थियो, काटिएको रहेछ। अब के गर्नु, त्यसलाई नलाउँदा पनि फेरि बिचमा सबै काटिने भएको कारणले गर्दा मैले त्यसलाई लाउनै पर्ने बाध्यता थियो। सो आगामी भिडियोहरू त्यसो नगरौँ होला, तपाईँले हेरेर साथ चाहिँ दिनु होला है सुरुदेखि अन्तिमसम्म। सो हामी चाहिँ आन्टीको घरमा पुगेपछि, आन्टीको पसलमा पुगेपछि भेट्नेछौँ है त। ए सो हामी चाहिँ आन्टीको घरमा आइपुगिसकेको छौँ। अनि यहाँबाट आज हामी फेरि पनि मासु लिएर जानेछौँ। आन्टी मासु काटिदिनुहोस् न है। आन्टी चाहिँ यहाँ धन्दा गरिराख्नु भएको रहेछ। सो मासु लानेछौँ, मासुसँगै बसेर खानेछौँ भन्नु नमिल्ला। सो साथी आन्टीले चाहिँ यहाँ फेरि मासु हल्का पोल्नुहुँदैछ। हाम्रो आन्टी साह्रै मेहनती हुनुहुन्छ, अङ्कल पनि मेहनती हुनुहुन्छ यहाँको। मेहनती त सबै मेहनती छौँ, त्यही पनि हाम्रो आन्टीहरू धेरै मेहनती लाग्छ म चाहिँ।
यो ठाउँमा आएर काम गरेदेखि हेर्छु। धेरै फरक किसिमकै हुनुहुन्छ, दुईजनै साह्रो मिलापी हुनुहुन्छ। सो म चाहिँ यो यहाँबाट निस्किसके पछाडि, यहाँबाट निस्किए पछाडिको भिडियो म तपाईँहरूलाई फेरि जोड्नेछु है त। सो हे गाइस, म चाहिँ मासु लिएर निस्किसकेको छु, मासु पनि लिएर आइसकेको छु। अनि फेरि यता सब्जी पनि फेरि आलुहरू किन्ने बेला भएर आलु किन्ने टाइम भयो, सकिएको रहेछ। आलु पनि लिएर जानु लिएर आउनु भनेर फोन गर्नुभएको थियो, त्यसै कारणले म आलु ल्याउनु फेरि पनि पसल आएको छ, पसलतिर त्यहाँ पाउँदैन। सो तपाईँहरूलाई म फेरि पनि पछाडि भिडियोमा जोड्ने नै छ है त। सो गाइस, म चाहिँ यहाँ अहिले चाहिँ म यहाँ पसलबाट निस्किसकेको छु। सो यहाँ मेरो बुढी चाहिँ यहाँ करेसाबारीमा चलाएर शीतमा त नचलाउनु कान्छी, हजुर के गर्नुभएको अन्त? ल मासु त पक्कै लडियो यार, शीतमा नछुनु नि, बिग्रिगयो।
तपाईँको भने के त
अब यस्तो चिसोमा रोग उम्रिन्छ र।
केला सुरु खाली भयो।
यही हो साथी अस्ति देखाएको करेसाबारी, यो डिजाइन मैले गरेँ हो यहाँ। अनि यो करेसाबारी अनि बुढाबुढी मिलेर बनाएको करेसाबारी हो। सो गाइस, फाइनली रुम आइपुग्यो। त्यो भित्रको त बाहिर राख्ने हो, भित्रको भित्र लाने। सो गाइस, अब म चाहिँ आइपुगिसकेँ रुम। दाल पनि पकाउने हो के गर्ने हो? सो तपाईँहरूलाई म भिडियोमा जोडी नै राख्नेछु है। सो तपाईँहरूलाई म अब चाहिँ थोरै के के गरेर सब्जीहरू बनाउँदै यो सब्जीहरूको भिडियो पनि तपाईँहरू माझमा ल्याउनेछु, सब्जी बनाएको भिडियो पनि तपाईँहरू माझमा ल्याउनेछु। सो हेरेर साथ दिनु होला है त। अहिलेलाई चाहिँ हे सो गाइस, अब चाहिँ म सब्जीहरू बनाउनेछु। तपाईँहरूलाई आजको सब्जीको रेसिपी पनि राख्नेछु है त। तपाईँहरूले के कस्तो हुन्छ कमेन्टद्वारा भन्न सक्नुहुनेछ है त। यही भयो चिकन। यहाँ म चाहिँ अर्को पनि छ, यहाँ पकाउँदा पनि हुने हो, यसमा पकाउँदा पनि हुने हो, तर सो म चाहिँ फ्राईको लागि भनेर पनि यसमै नै पकाउने गर्छु। यसो गाइस, म चाहिँ अब यहाँ प्यान चाहिँ तातिसकेको छ। तातिसकेको छैन पनि धेरै नै तातिसकेको रहेछ, कालो हुन आँटिसक्यो, कालो हुँदै। सो यसलाई यहाँ चाहिँ तेल ओइल, सनफ्लावर ओइल भयो चाहिँ। सो यहाँ लाउने सट्ट घुमाउने हो यसरी यसलाई। सो यसलाई लाउने। सो आजको रेसिपी चाहिँ यसरी नै बन्नेछ तपाईँहरूको लागि। तपाईँहरूको माझमा म देखाउनेछु रेसिपी। ओ गाँठे के छ यहाँ त, अहिले भर्खर धोएको पानी रहेछ गाँठे। यो चाहिँ म यो स्टिक चाहिँ फेरि म यो स्टिक चाहिँ खानु मात्रै यसो नभएर यसलाई सफा गरेर यो यसरी मासु पनि यसरी चलाउने गर्छु यसले चाहिँ। सो तपाईँहरूलाई मसँग जोडेर रहिरहनु है त सर सबैजना। त्यो बनाउने तरिका कस्तो छ गाईहरू भन्नु है त। हे सो गाइस, यहाँ म चाहिँ अब यतिको बनिसकेको छ। अलिकति तरकारी, अलिकति भुटो खाने भनेर यहाँ बुढीले भन्नुहुँदै थियो। सो म चाहिँ यो पकाएर खानेछु भुटोको लागि। यो एकदम मजाले पकाएर, एकदम मजाले फ्राई गरेर यसलाई मजाले भुटेर बनाएको छु। यति हुन्छ, यति हुन्छ, यति हुन्छ। सो यतिमा चाहिँ अब रस लाउने छु है त।
यो चाहिँ भुटुवा खानालाई हो। यो चाहिँ कताको, यो चाहिँ आउनुहोस् है त खानालाई। सो अब यस्तै हो, यसमा साइली डुङ्गा सल्लाह हालिहाल्ने है। यति हुन्छ अलिक यति नै हुन्छ। सो डाँडो पनि छ त्यो, तर म चाहिँ यही यसै नै कम्फर्टेबल लाग्छ र प्रायः जसो यही चलाउने गर्छु म चाहिँ। सो गाइस अब बन्नेछ। सो त्यतिन्जेलको लागि चाहिँ तपाईँहरू माझमा म यो बनिसके पछाडिको भिडियो लिएर आउनेछु है। हे गाइस, मेरो चाहिँ आज सबै सकियो, बनाएर सकेँ मैले चाहिँ। बनाएर सके पछाडि अब खाना खान लाग्यो। खानासँग लेमन मलाई चाहिँ बहुतै मनपर्छ, तपाईँहरूलाई कस्तो लाग्छ? सो लु, सो अब हामी जानेछौँ भोजनतर्फ। सो कुकिङ चाहिँ यो घरको कुक हुनु चाहिँ धेरै गाह्रो छ, आफूले गर्नुपर्छ, पस्काउनु पर्ने, आफूले पर्ने। सो हाम्रो चाहिँ फुलबुट्टे चाहिँ छैन थालहरू चाहिँ। सो काँसाको पनि थिएन, झर्का पनि थिएन, अनि साथै अर्को फुलबुट्टे पनि थिएन। सो गरिबको घरमा हुने भनेको यही हो। यो झऱ्यो भने पनि फुट्दैन, हल्का फुल्का केही पनि हुँदैन। सो म तपाईँहरूलाई मेरो देखाउँछु है त। ओहो, यो त अड्केछ नि भित्रै, यो चाहिँ जहिले अड्किने, भित्र अड्किन्छ। सो यसले नै पस्काउँला है, यसले पस्किदियो है। मेरो बुढीको त आउँछ भनेर त अस्ति त रिसिँदै थियो, अस्तिको भिडियोमा त रिसाएको मात्रै थियो। सो टिटिका म गरौँ त्यो छैन। सो आजको रेसिपी यही हो। सो तपाईँहरूलाई म यो भोजन दिइसके पछाडि भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ हेलो। सो गाइस, अब हामीले खानासाना खाइसकियो। सो अब बिहान त भनेको थिएँ मैले पुरी खाने भनेर, तर अब त्यो पसलमा मैदा पनि थिएन। सो त्यसै कारणले गर्दा पुरी खान पाइएन, खाना नै बनाइयो आज। सो खाना बनाइयो। सो त्यसैले यो खाना खाइयो। पुरी खाने सपना थियो, खान मन चाहिँ मलाई भन्दा पनि धेरै मेरो बुढीलाई चाहिँ पुरी खानु मन छ भनिरहनु भएको थियो। सो पुरी खानु पाइएन, त्यो पनि ठिकै छ, मासु खानु पाइहाल्यो, त्यसमै आनन्द छ। सो त्यही हो, अब काममा जाने टाइम हुन लाग्यो। सो त्यसैले अब म अब तपाईँहरू माझमा सो काम पछाडि मात्रै भेट्नेछु। सो त्यसैले अहिलेलाई चाहिँ हेलो। सो गाइज, मैले चाहिँ मेरो कामहरूलाई सिद्ध्याएर आजको दिन चाहिँ पुरा फ्री भइसकेको छु र आजको दिनको भिडियो चाहिँ तपाईँहरू माझमा सेयर गरेको छु। अनि बेलुकाको भिडियो बनाउनु चाहिँ यस्तै हुन्छ, अलिक टाइम पुग्दैन। सो देखिसक्नु भएको छ मेरो ब्याकग्राउन्डतिर निकै अँधेरो छ, यो उज्यालोमा आएर मैले बनाएको छु। अनि आजको दिनको भिडियो चाहिँ तपाईँहरूको लागि सेयर गरेको छु। आजको दिनको भिडियोहरू तपाईँलाई कस्तो लाग्यो सो तपाईँहरूले कमेन्टमा भन्न नभुल्नुहोला। भन्दै भन्दै जाँदा जाँदै अन्तिममा लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद, शुभ दिन।